नेपाली कांग्रेसले 1.5 वर्षको लागि प्रधानमन्त्रीको लागि यस्तो अफर गरेको रवि लामिछानेको खुलासा।
विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हंगामा सुरु भएर उनले भन्न सुरु गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो। यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे। म प्रमाणित नभएको कुरा गर्दिनँ।
यसअघि नेपाली कांग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव गरेको बारेमा विभिन्न समाचारहरू आएको भए पनि यसअघि भने रवि लामिछाने त्यसबारेमा चुप रहेका थिए। अनि अहिले पहिलो पटक रवि लामिछानेले सो कुरा सत्य भएको कुराको खुलासा गरेका छन्। अनि चाखलाग्दो कुरा चाहिँ नेपाली कांग्रेसले प्रधानमन्त्रीको अफर मात्र गरेको नभएर 1.5 वर्षको लागि प्रधानमन्त्री बन्ने ग्यारेन्टी समेत गर्दै सम्झौताको पत्र समेत पठाएको उनले खुलासा गरेका छन्। उनले प्रधानमन्त्री बन्न नमानेपछि नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको र संसदीय छानबिनको माग गरेको रवि लामिछानेले बताएका छन्। यो कुरा यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भनेका थिए। पहिला प्रधानमन्त्रीको अफर गर्ने अनि अहिले छानबिनको कुरा गर्ने भनेर भन्दै।
सबैले स्वीकारेको कुरा हो, कंग्रेस पनि हामी त सरकारमा सँगै थियौँ। अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि।
तर यसबीच चुप रहेका रवि लामिछानेले 1.5 महिनापछि मात्रै आफ्नो मुख खोलेका छन्।
सरकार ढल्यो, ढलेको भोलिपल्ट विश्वासको मत लिनुभन्दा अगाडि उनीहरूले मलाई कोसिस गरे कि तँलाई प्रधानमन्त्री बनाउँछु। म आज पहिलो पटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए।
उनले पहिलो पटक यो कुरा सार्वजनिक गरेको भन्दै इलाम 2 मा भइरहेको उपचुनावको प्रचारको क्रममा सो कुराको खुलासा गरेका हुन्। इलाम 2 को उपचुनावमा उनको पार्टीको प्रतिनिधित्व गर्दै मिलन लिम्बूको लागि भोट माग्ने क्रममा प्रचार भाषणको क्रममा नेपाली कांग्रेसको द्वैत चरित्रलाई प्रश्न पार्दै रवि लामिछानेले यो कुरा बताएका हुन्। त्यस्तै रवि लामिछानेले आफू उपप्रधान तथा गृहमन्त्री भएपछि धुलो लागेको फाइलहरू टकटकाउँदैछ भन्ने कुरा थाहा पाएर नेपाली कांग्रेसले आफ्नो राजीनामा मागेको भनी दावी गरेका छन्। उनले आफूले थालेका दुई चारवटा काम चुनावले गर्दा पूरा गर्न नभ्याएको र चुनावपछि ती कुराहरू सार्वजनिक हुने पनि बताएका थिए। सांसद सुभाष नेवाङको निधनपछि खाली रहेको इलाम 2 को उपचुनाव यही वैशाख 15 गते हुँदैछ। त्यसको प्रचारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नो सम्पूर्ण बलबुता लगाएर प्रचार प्रसारको क्रममा लागिरहेको छ र गृहमन्त्री तथा उपप्रधानमन्त्री रहेका सो पार्टीका सभापति रवि लामिछाने पनि चुनावी सभामा निकै नै सक्रियतापूर्वक लागिरहेका छन्। चुनावको मतदानभन्दा अगाडि सुरु हुने मौन समयभन्दा अगाडि चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले बताएका कुराहरूको केही सम्पादित अंश यहाँ प्रस्तुत गर्दैछु।
आज 21 जना साथीहरू छौँ, 22औं साथी दिएर पठाइदिनुहोस्, त्यो एउटा सङ्केत हुनेछ 84को चुनावका लागि। म तपाईँलाई बाचा गर्न चाहन्छु, तपाईँ र तपाईँ जस्ता साथीहरू आफ्नो परिवार पाल्नका लागि विदेश जानुपर्ने दिनको अन्त्य गर्ने सुरुवात चाहिँ हामी गर्न सक्दछौँ। कहिले हुन्छ, लामो यात्रा छ, तर हिँडेपछि पुगिन्छ। हामी हिँड्न तयार छौँ। मैले उनलाई बाचा गरेको छु। म आफ्नो बाचा भुल्ने मान्छे होइन। हिजोदेखि आजसम्म निरन्तर रूपमा लागि परेको छु। हामीले धेरै कुरा मागेकै छैनौँ। जनतालाई दुःख नदिइकन हामी यति चाहन्छौँ, चाहे धनी होस् चाहे गरिब होस्, त्यसको बैङ्कमा कति पैसा छ, खल्तीमा कति पैसा छ, घरको ढुकुटीमा कति पैसा छ भनेर हेरेर आफ्ना छोराछोरीलाई गच्छे अनुसारको स्कुलमा हाल्ने, अनि धनी भएका कारणले उसका छोराछोरीले राम्रो पढ्न पाउने, गरिब भएका कारणले उसले गलत ढङ्गले हुर्किनुपर्ने अथवा राम्रो विद्यालय पढ्ने अवसर नपाउने, त्यो स्थितिको अन्त्य गर्ने मात्र हाम्रो चाहना हो। त्यो सकिन्छ, सजिलै सकिन्छ। त्यसको सानो छनक हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्नुभएकी शिक्षा मन्त्री सुमना श्रेष्ठले देखाइसक्नु भएको छ कि शिक्षा मन्त्रालयबाट एउटा घन्टी बजिसकेको छ।
नेपाली कांग्रेसले रवि लामिछानेलाई 1.5 वर्षको लागि प्रधानमन्त्रीको प्रस्ताव गरेको कुरा रवि लामिछानेले 1.5 महिनासम्म किन नबताएका होलान् र अहिले चुनावको प्रचारको क्रममा किन सार्वजनिक गरेका होलान्?
पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा।
यसअघि प्रधानमन्त्री प्रचण्डले यो बारेमा कुरा गरेको भए पनि रवि लामिछानेले भने बताएका थिएनन्। त्यसको के कारण होला? कृपया कमेन्ट गर्नुहोला।
गृह मन्त्रालय सम्हालेको पहिलो हप्तामा मैले गरेको अपरेसनबारे तपाईँ जानकार हुनुहुन्छ होला। लुकाइएको अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोकिएका फाइलहरू खोल्न सुरुवात भएको छ। सुन काण्डमा सुनका नाइकेहरू को को हुन् भन्ने कुरा लुकाएर प्रतिवेदन बनाइएको थियो, लुकाएर अनुसन्धानलाई प्रभावित पारिएको थियो। म गएको 2-4 दिनमा नै प्रतिवेदन आयो र सम्भवतः इतिहासमा पहिलोपटक त्यो प्रतिवेदनमा कारवाही गर्न सुरुवात गर्यौँ र त्यो कारवाही के भइरहेको छ भन्ने कुरा पुनः अनुसन्धानको यात्रा अगाडि बढेको छ। नेपालका इतिहासमा शक्तिशाली भनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिफ्युजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ त्यो अनुसन्धान, कसले कारवाही गर्यो अगाडि बढाउँछौँ। सुशासनका कयौँ कामहरूलाई अगाडि बढाइएको छ, तर वर्षौँदेखि थिलथिलो भएको यो ठाउँमा अनुसन्धान रोक्ने काम हुँदो रहेछ। मैले गृह मन्त्रालय जानु अगाडि नै भनेको थिएँ, अनुसन्धान गर्दै गर्दाका मान्छेहरूलाई सरुवा गरेर फाइल लुकाउने अनि प्रमाणहरू जोगाउने, प्रमाणहरू लुकाउने, नष्ट गर्ने कामहरू भएको गन्ध आइरहेको छ। म त्यसमा खबरदारी गरिरहेको छु। मलाई योभन्दा अलिकति पनि दुःख लागेको छैन कि जुन ढङ्गले अनुसन्धानहरूलाई अगाडि बढाइएको थियो, जुन ढङ्गले यहाँ सुशासन कायम हुन्थ्यो, त्यो सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष राखेको छु। दलितहरूको अधिकारको कुरा सन्तोष परियारले चर्को गर्छन्, हामीले सुन्नुपर्छ, किनकि तपाईँलाई र मलाई भन्दा धेरै बढी विभेद यो समाजले सन्तोष परियारहरूलाई गरेको छ। त्यो उनले भोगेका छन्, हामीले सुनेका छौँ। त्यसकारणले उनको आवाज चर्को हुन्छ, अझै चर्को हुनुपर्छ, हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। हामीले त्यो अधिकारको रक्षा गर्छौँ भनेर हामीले त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। लिम्बूहरूको अधिकार, किराँतहरूको अधिकारका बारेमा थोरै चर्को आवाज मिलन लिम्बूको हुन्छ भने हुन्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यो अधिकारलाई हामीले सुरक्षित गर्नुपर्छ। आज एउटा दलित बोल्यो, एउटा महिला बोलिन्, एउटा लिम्बूको छोरो बोल्यो या अन्य कुनै जनजातिको मानिस बोल्यो भन्दैमा आज उनको बोलीलाई दबाउने काम गर्नु हुँदैन। सबैको आवाज सुन्नुपर्छ, सबैको पहिचानको सम्मान गर्नुपर्छ। हामी त्यही बहु पहिचानको कुराकानी गर्न खोजेका छौँ। हामी सबैको मन जित्न चाहन्छौँ, कुनै एउटा जाति, धर्म र समुदायको मन जित्न चाहँदैनौँ। हामी सबैको मत लिएर सदनमा प्रतिनिधित्व गर्न चाहन्छौँ र मलाई विश्वास छ यसपटक यहाँहरूले हामीलाई मद्दत गर्नुहुनेछ, सघाउनुहुनेछ। भोट त यस अगाडि पनि हाल्नुभएकै हो, चुनावमा जिन्दाबाद र मुर्दाबाद त भएकै हो। आज पनि तपाईँको घरमा उहिल्यै कुनै दलको लिएको सदस्यता धमिलो भए पनि सुरक्षित नै छ होला, पर्समा होला, सन्दुकमा होला, कोठाको कुनै दराजमा राख्नु भएको छ होला। आज फर्केर तपाईँ आफूले हालेका सबै चुनाव चिन्हहरू सम्झनु होला, आफ्नो घरमा दराजमा भएको पार्टीका सदस्यताको कार्डहरू सम्झनु होला, आफ्नो छतमा टाँसिएको पार्टीको झन्डा सम्झनु होला, आफ्नो मनमा गडिएको पार्टीको झन्डा सम्झनु होला, आफूले जिन्दगीभरि भोट हालेको पार्टी र उम्मेदवार सम्झनु होला। यी सबै सम्झँदाखेरि तपाईँलाई पुरा हुने छैन। तपाईँले सम्झिनुपर्ने अर्को दुईवटा कुरा छ। यदि तपाईँका बाआमा बिरामी परे भने, तिनलाई ठुलै रोग लाग्यो भने उपचार गर्ने पैसा तपाईँसँग छ? त्यो उपचार गर्नका लागि तपाईँले ऋण खोज्नुपर्छ, घरबार बेच्नुपर्छ कि होस् यस्तै रहेछ भनेर आफ्ना बाआमाको मृत्यु कुर्नुपर्छ। यदि तपाईँको परिस्थिति मैले भने दोस्रो पटक भने जस्तो कसैलाई ठुलो रोग लाग्दा उपचार गर्ने पैसा तपाईँसँग छैन भने जीवनभर तपाईँले भोट हाल्नुभएको अर्थ छैन। मलाई क्षमा गर्नुहोला, अर्थ छैन। किनकि तपाईँलाई भोट हालेका मान्छेहरू उपचार नपाएर बित्दैनन्, तिनले सरकारी अस्पतालमा बेड नपाएर भुइँमा सुत्नु पर्दैन, तपाईँले पर्छ। तपाईँले भोट दिएका मान्छेहरूले तिनलाई शक्तिशाली तपाईँले बनाउनु भयो, यति शक्तिशाली बनाउनु भयो कि हाच्छिउँ आउँदा उपचार गर्न सिङ्गापुर जान्छन्, तपाईँले बेड खोज्नका लागि त्यही नेतालाई फोन गर्नुपर्छ, उसको पिएले तपाईँको फोन उठाउँदैन, किनकि पिएका पिए पनि व्यस्त छन्, पिएर व्यस्त छन् सबै पिए। त्यसैले एकपटक सोच्नै पर्छ। आज तपाईँसँग पैसा छैन भने तपाईँका छोराछोरीले ती नेताका छोराछोरी पढेको जस्तो विद्यालय या विश्वविद्यालयमा पढ्न सक्ने हैसियत राख्छन्? तपाईँसँग मात्र पैसा नभएका कारणले उसले पिउने मिनरल वाटर र तपाईँको घरको धारामा नआउने पानीको बिल सोच्नु भएको छ कहिले? उसको काठमाडौँमा भएको मल आफ्नो नाममा देखाउन गाह्रो भएर विभिन्न मान्छेका नाउँमा राखेको सम्पत्ति र तपाईँको झुप्रो जो हरेक वर्ष बर्खामा चुइन्छ, सोच्नु भएको छ कहिले? उसका घरमा विभिन्न देशबाट आउने विभिन्न महँगा महँगा फ्रुटहरू, तरकारीहरू र तपाईँले मल नपाएको, बिउ नपाएको र कथम कदाचित उत्पादन गरे पनि मूल्य नपाएको, भाउ नपाएको र बाटोमा फाल्नु परेको उत्पादन सोच्नु भएको छ?